सर्वशक्तिमान परमपिता परमेश्वरलाई म अवश्यमा करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी सम्पूर्णको अग्रज अगुवा जसले हामीलाई यो सत्यताको मार्ग, सत्यताको ईश्वर चिनाइदिनु भयो, प्रकाश सर र सुशीला म्यामको सम्पूर्ण सम्पूर्ण परिवारलाई म शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र आजको यस परमेश्वरको महिमा सञ्चालन गर्नुहुने हाम्रो सरजीलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरी मैले त दुःख र दलदलबाट उद्धार पाएँ, म जस्तै दुःख र दलदलमा परेकाहरूको उद्धार गर्नुपर्छ भनेर यस नयाँ बस्तीमा पनि परमेश्वरको महिमा सञ्चालन गर्नुहुने जमुना म्याम र श्रीराम सरको सम्पूर्ण सम्पूर्ण परिवारलाई शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हाम्रो भजनमा विभिन्न धुन बजाएर हामीलाई अझै उत्साहित बनाउनु हुने म्युजिसियन साथीहरूलाई पनि म शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी स्टेजमा विराजमान हुनुहुने लिडरजन, अगुवाजन र समस्त परमेश्वरको पवित्र सन्तानहरूलाई पनि म एकमुष्टमा शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा आज बुधबारको बसाइ परमेश्वरको महिमा होइन, परमेश्वरको वचन खाने दिन। मैले अघि 7-8वटा गवाई सुने होइन, मैले गवाई सुन्दै गर्दा हजुरहरूले कसरी लिनुभयो त्यो हजुरहरूको इच्छा, मैले कसरी लिएँ भन्दा ओहो मनुष्य त खुसी कोही पनि रहेन रहेछ नि। हिजोको दिनमा तपाईँ हामी खुसी चाहन्थ्यौँ, आनन्द चाहन्थ्यौँ, तपाईँ हामी चेतनशील प्राणी, पढे लेखेको मनुष्य थियौँ, ज्ञान भरिएको मनुष्य थियौँ, सम्पत्ति कमाएको मनुष्य थियौँ, इज्जत कमाएको मनुष्य थियौँ, र पनि हाम्रो मनमा शान्ति रहन्छ, शरीरमा आनन्द रहन्छ। गवाई सुन्दै गर्दा हिजोको दिनमा हामी यति कुरा होइन, यही गवाई प्राप्त गर्नको निम्ति हामीले कैयौँ कार्यहरू गऱ्यौँ होइन, भन्न पनि शरम लाग्छ। जे सिकाउनु भयो हामीले त्यही सिकेका हौँ होइन, जसलाई फलो गर्नुभयो त्यसैलाई फलो गर भनेका थियौँ। हिजोका दिनमा हाम्रा पिता पुर्खा अग्रज पूर्वजहरूले जसरी सिकाउनु भयो होइन, जसरी आशीर्वाद दिनुहुन्थ्यो, हिजो टाउकोमा हात राखेर आशीर्वाद दिनुहुन्थ्यो, जीवनमा एकदम सुख पाएस्, शान्ति पाएस्, आनन्द पाएस्, ठुलो मान्छे बनेस् होइन, दुःख कष्ट नपाए, दुःख कष्ट नपरोस्, जीवन एकदम खुसीसँग बितोस् भनेर हिजोको दिनमा तपाईँ हामी हजुर हामी सम्पूर्णलाई टाउकोमा हात राखेर आशीर्वाद दिनुहुन्थ्यो। तर त्यो आशीर्वाद हाम्रो जीवनमा कहिले पनि लागेन। एउटा दशा जसरी लाग्थ्यो त्यसरी तपाईँ हाम्रो शरीरमा चोट लाग्यो, पीडा भयो, समस्या भयो, अनेकौँ खालका दुःख कष्ट पीर समस्याको समाधान गर्न नसकेर तपाईँ हामी रुन कराउन बाध्य थियौँ। कसले गर्छ मेरो शरीरको समस्या, कसले निको पार्छ होला शरीरको समस्या, यसलाई देखायौँ, उनलाई देखायौँ, उनलाई देखायौँ, उनलाई देखायौँ, सारा संसार गयौँ र पनि समस्या जिउको थियौँ होइन। त्यो समस्या जिउको थियो भने हामी रुन कराउन बाध्य, अरू केही पनि थिएन, विकल्प केही थिएन। यता गए पनि लुटिएका छौँ, यता गए पनि कुटिएका छौँ। एउटा सान्त्वना छ, एउटा आस्था छ, भरोसा छ, जसले हामीलाई हिजोको दिनमा म गर्छु भन्नुभयो, तर फ्री फ्रन्टमा कसैले तपाईँ हाम्रो उद्धार गर्छु भन्नु भएन। जसले पनि के गर्नु भन्दा व्यथा के छ, समस्या के छ, समाधान के हो, समस्याको समाधान यसरी हुन्छ, तपाईँले मलाई केही दिनुपर्छ, या त रुपियाँ पैसा दिनुपर्छ, या त तपाईँ हामीले पशु पन्छी दिनुपर्छ, या त तपाईँ हामीले केही न केही दिनैपर्छ होइन। कुनै चिज नदिकन बिना स्वार्थमा तपाईँ हाम्रो जीवनको उद्धार गर्छु भन्ने हिजो कोही पनि हुनुहुन्थेन। जसले लुट्नुहुन्थ्यो, जसले तपाईँ हामीलाई हिजो कतिले भन्नुहुन्छ यहाँ समस्याको समाधान हुँदाखेरि मैले शरीरभरि चोटै चोट पनि खपेर आउनु पर्यो, त्यस्तो ठाउँमा गएँ, मैले विश्वास गरेँ, मैले दुःख पाएँ, कष्ट पाएँ, रोएँ, कराएँ, चिच्याएँ, र पनि उहाँले मलाई पिट्न छोड्नु भएन। यो दुःखको गवाई होइन, हिजोको दिनमा हामीले यो दुःखको गवाई, यो दुःख भोग्यौँ, तर तपाईँ हामी पनि त हिजोको दिनमा धार्मिक थियौँ नि, बिराएको के थियौँ हामीले, गलत गरेको के थियौँ, जसरी सिकाउनुहुन्छ त्यसै गरी सिकेका थियौँ। यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ, चोखो निदो हुनुपर्छ, टाउको कपाल खौरिन पर्छ, भोको बस्नुपर्छ, नुहाउनु पर्छ। हामीले हिजो ती सबै कार्यहरू गऱ्यौँ। के को लागि भन्दा जीवन सुखको लागि, शान्तिको लागि, आनन्दको लागि। भने त्यो सुख हुन्छ, शान्ति हुन्छ, आनन्द हुन्छ, जीवन सुध्रिन्छ भन्दा भन्दै जीवन उध्रिएको हामीलाई पत्तो छैन। अझै पनि हाम्रा आमा दिदी बहिनीहरू कैयौँ ग्यास्ट्रिकका शिकार हुनुहुन्छ। किन नेपालीलाई त एउटा राष्ट्रिय रोगको रूपमा यो ग्यास्ट्रिक यत्र तत्र छ। किन भन्दाखेरि हाम्रो आमा दिदी बहिनीलाई खान पर्ने टाइममा खान हुँदैन, पानी पनि निल्न हुँदैन। आज त यो बार, यो त साउनको महिना, हजुरहरू धेरैले बुझिसक्नु भएको छ हैन, यो साउनको महिना के गर्नुपर्छ, कति दिन भोको पर्नुपर्छ, कति दिन नुहाउनु पर्छ, त्यो तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। अनि मानिसको शरीर हो, केही खाएर शरीरलाई रुष्टपुष्ट बनाउन पर्ने ठाउँमा तपाईँ हामी चाहिँ के गर्थ्यौँ भन्दा उन्नतिको लागि भोकै बस्थ्यौँ। यो ध्रुव सत्य कुरा हो, मैले कसैको विरोध गरिरहेको छैन। मेरो आमा दिदीले हिजो जे भोग्नु भएको छ तपाईँहरू पनि त्यही भोगिरहनु भएको छ, म त्यही कुरा गर्दैछु हैन। म कसैको न कसैको विरोध गर्दैछु, न कसैको केही गर्दैछु, जे सत्य हो त्यो बोल्दैछु हैन। शरीरमा खान पर्ने ठाउँमा तपाईँ हामी पानी पनि पिउँथेनौँ, उस्तै परे थुक्ने थिएनौँ, हामी त्यति कट्टर थियौँ। त्यो के को लागि भन्दा जीवन सुधार्नको लागि, आफ्नो जीवन सुधार्नको लागि, श्रीमानको जीवन सुधार्नको लागि, बच्चाहरूको जीवन सुधार्नको लागि। मैले राम्रो कार्य गरेको छु, मैले मेरो बच्चाहरूको लागि मागेको छु, मेरो बच्चाहरूले राम्रोसँग पढुन्, डाक्टर बनुन्, इन्जिनियर बनुन्, पाइलट बनुन्, दुःख कष्ट नपाउन्, धेरै धेरै ठुलो मान्छे बनुन्, सबैले मान्ने गुन्ने होस्। हिजोको दिनमा तपाईँ हामी यो माग्थ्यौँ, यो कल्पना गर्थ्यौँ, तर भइदिन्थ्यो के भन्दा विपरीत। राम्रोसँग एक्कासी पढिरहेको छोरो अलिकति माथि क्लास चढेपछि बिग्रियो, खत्तम भयो, सङ्गतले बिगारिदियो। राम्रो ठाउँमा जागिर खाइरहेको तपाईँ हामी आफ्नै साथी सङ्गतले चुकुली लाई लाई त्यो जागिर पनि खुस्कियो। अब सुरु भयो, अब जवान छोराछोरी पढ्न हालेको छ, कुलतमा फसेका छन्, आफ्नै शरीरमा चोटै चोट छ। उस्तै परे श्रीमान पनि त्यही पीडा सहन नसकेर कुलतमा फस्नु भएको छ, शैतानले फसाएको छ। न त्यो घरमा शान्ति छ, न त्यो घरमा आनन्द छ। रुनु र कराउनु बाहेक अरू केही पनि छैन हैन। संसारलाई देखायौँ, संसारको ढोका चार्यौँ, पैसाको पिठो फाल्यौँ, फलानु ठाउँमा हुन्छ कि फलानु ठाउँमा हुन्छ कि फलानु ठाउँमा हुन्छ कि, उहाँले गर्नुहुन्छ कि उहाँले गर्नुहुन्छ कि, पैसाले हुन्छ कि कुनै चिज वस्तुले हुन्छ, जसरी हुन्छ तपाईँ हामी आफूसँग भएको सम्पूर्ण चिज दिन तयार थियौँ, केवल एउटा आनन्दको सास फेर्नको लागि, एउटा सुख कल्पनाको लागि। त्यो सबै चिज दिएर पनि हामी सुखी कहाँ थियौँ त नि? हामी दुःखी नै थियौँ। कतिले गवाई बताउनुहुन्छ, यो दिन पनि भएन, त्यो दिन पनि भएन, यता दिन पनि भएन, उता दिन पनि भएन, यता गई पनि भएन, उता गई पनि भएन, मेरो संसार सिद्धियो, धन सम्पत्ति सिद्धियो, शरीर उठ्ने त प्रश्नै छैन, शरीर अझै लडिरहेको छ। जब हिजोको दिनमा मसँग धेरै पैसा थियो, मसँग धन सम्पत्ति थियो, सबै मेरा आफन्तहरू नजिकै हुनुहुन्थ्यो, मेरो प्रशंसा गर्नुहुन्थ्यो। तर जुन दिनदेखि म यो व्यथामा परे, पीडामा परे, समस्यामा परे, समस्यामा परेर ओछ्यानमा परे, जीवनभर साथ दिन्छु भन्ने श्रीमानले पनि साथ छोडिदिनु भयो हैन। जीवनभर साथ दिन्छु भन्ने श्रीमतीले पनि साथ छोडिदिनु भयो। अब छोराछोरीले पनि साथ छोडिदिनु भयो भने आफ्ना आफन्तले त दुःख र कष्ट पर्दाखेरि हेर्दै रहन्छन् भने छिमेकी त परको कुरा, छिमेकी त कुरा काट्न व्यस्त हुनुहुन्थ्यो। हिजो तपाईँ ओछ्यान पर्दा तपाईँको मन भत भत पोल्दा, तपाईँभित्र सहनै नसक्ने पीडा हुँदा तपाईँलाई कसैले सोधेन के छ, कस्तो छ तपाईँको हालखबर, सन्चै हुनुहुन्छ, आनन्द हुनुहुन्छ, तपाईँले केही कुराको पुग्न पुग्छ, तपाईँ हामीलाई सोध्ने कोही पनि हुन्थेन। त्यो टाइममा संसारबाट हात खाएर रुन पनि नसक्ने अवस्था थियो। छिमेकीले सुन्ने हो कि कतै मेरो दुःखमा उसले मजाक पो उडाइदिने हो कि भनेर तपाईँ हामी हिजोको दिनमा आत्मा खोलेर रुन नसक्ने अवस्था थियो। मुखमा कपडा कोचेर भल भल दुःख सम्झेर रुन्थ्यौँ, यो दुःखबाट कसरी उद्धार पाउने होला, संसार सिद्धिसक्यो, अब मेरो त विकल्प छैन, यो जिन्दगी बाँच्नुभन्दा त बरु झुन्डिएर मर्नु बेस, विष पिएर मर्नु बेस, कतै हम्फालेर मर्नु बेस। हामी हिजो यो कल्पना गरिसकेका थियौँ, यो निर्णय लिइसकेका थियौँ, तर सर्वशक्तिमान परमपिता परमेश्वर दाहिने भएपछि संसारको केही लाग्दैन, केही लाग्दैन। हिजो मर्न हिँडेका हामी सर्वश्रेष्ठ परमेश्वरको स्वर्गीय दूत खडा गरेर तपाईँको कानसम्म सुसमाचार पुगेको छ। हामी सर्वशक्तिमान परमेश्वरको हामीले सच्चाइ चलाएका छौँ, हामीले संस्था चलाएका छौँ, यहाँ आउनुहोस् उद्धार हुन्छ भनेर हामी बाटोघाटोमा फुक्दै हिँडेको छैनौँ। हाम्रो कुनै विज्ञापन छैन। सर्वशक्तिमान परमेश्वरले जसलाई चुनेर ल्याउनुहुन्छ उनै सन्तान हो, होइन? ईश्वरले चुनी चुनी ल्याउनुहुन्छ। आखिर ईश्वरले स्वर्गीय दूत त तपाईँ हामी मनुष्यलाई बनाउनु भएको छ, स्वयं ईश्वर प्रकट त हुनुहुन्न। ईश्वर किन प्रकट हुनुहुन्न भन्दाखेरि हिजोको दिनमा मैले पहिला पनि भन्ने गरेको थिएँ, मैले राजा वीरेन्द्रको परिवार देखेँ, मैले धेरै नेताहरूको परिवार देखेँ, उहाँहरू कतै उद्घाटनमा हुनुहुन्थ्यो, उहाँहरू कतै राम्रो काममा हुनुहुन्थ्यो, कोही नराम्रो काममा हुनुहुन्थ्यो। मैले देख्न त देखेँ नि, मैले देखेको जस्तै वीरेन्द्र देख्नेहरू सबैजना हुनुहुन्छ, तर तपाईँ हामीभन्दा धेरै पछि जन्मिएकाहरूले उहाँलाई देख्नु भएन, किनकि उहाँको मृत्यु भइसकेको छ। अब तपाईँ हामीभन्दा तल्लाका पिँढीहरूले राजा हुनुहुन्न भन्दाखेरि तपाईँ पत्याउन तयार हुनुहुन्छ त? मन्त्री हुनुहुन्थेन भन्दा तपाईँ पत्याउन तयार हुनुहुन्छ, जसले यो धरती छोडेर गइसक्नुभयो, होइन? अनि हाम्रा नानीहरूलाई सोद्धाखेरि हुनुहुन्छ भन्दाखेरि हुनुहुन्न, किनकि उनीहरूले देख्नु भएको छैन, यो सत्य कुरा हो। तर तपाईँ हामीले त देख्यौँ नि, होइन? हिजो हुनुहुन्थ्यो, तपाईँ हामीले गुणगान गाएकै हो, होइन? उहाँलाई मानेकै हो, हुनुहुन्थ्यो पक्का पनि। जसरी तपाईँ हामीले उहाँको पिँढीलाई मान्थ्यौँ, देख्थ्यौँ, चिन्थ्यौँ, जान्थ्यौँ, तर तपाईँ हामीभन्दा हजारौँ पुस्ता माथि हाम्रा पुस्ताहरूले पनि सर्वशक्तिमान परमेश्वरलाई प्रत्यक्ष देख्नु भएको थियो। सर्वशक्तिमान परमेश्वर प्रत्यक्ष उहाँको जीवनमा काम गर्नुहुन्थ्यो, तर तपाईँ हामीले त्यो देखेनौँ। ईश्वरले प्रत्यक्ष काम गरेपछि हामी मनुष्य त नहौ, त्यही सर्वश्रेष्ठ परमेश्वरले सृष्टि गर्नुभयो। अनि हामी त्यही ईश्वरलाई गन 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 गरेर त मलाई कालो बनाउनु भयो, उसलाई थेप्चो बनाउनु भयो, उसलाई होचो बनाउनु भयो, उसलाई अग्लो बनाउनु भयो। ईश्वरलाई खोट लाउँदा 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 हामी के त मनुष्य भन्दाखेरि राम्रो काम त्यति सर्वश्रेष्ठ परम ईश्वरले तपाईँ हामी सबैलाई किन फरक फरक बनाउनु भयो भन्दा एउटा हातको, यो हातको ऊ त मेरो र तपाईँको मिल्दैन, किनकि मनुष्य छली हुन्छन्। मनुष्यले एकले अर्कालाई पक्कै पनि दुःख दिन्छन्, कष्ट दिन्छन्। यो उम्ला थिचाइ थिचाइ एउटा भयो भने त अर्काको सम्पत्ति खाइदिन्छन्। त्यसैले म हरेकलाई, हरेक मनुष्यलाई फरक फरक तरिकाले सृष्टि गर्छु। सर्वशक्तिमान परमेश्वरले नर र नारी सृष्टि गर्नुभयो। यहाँ चाहिँ आज दुनियाँले तपाईँ हामीलाई धर्मको ट्याग लगाइदिनु भएको छ। My name is Rabindra Bhattarai, I live at Kapan. मेरो नाम रबिन्द्र भट्टराई हो, म कपनमा बस्छु। मैले इङ्ग्लिस बोलेँ, अब के म अमेरिकन हुन्छु? मसँग स्मार्टफोन छ जुन मैले बनाएको होइन, त्यो बोके म के अब विदेशी हुन्छु? मैले सुट टाई लाउँछु, फर इक्जाम्पल मैले सुट टाई मजाले लाउँछु, अनि मैले सुट टाई लाउँदैमा के म विदेशी भएँ त? सुट टाई त हाम्रो होइन, हाम्रो त दौरा सुरुवाल कोट हो, ढाका टोपी हो, हाम्रो राष्ट्रिय पोसाक हो भने म लुगा लाउँदैमा, मैले भाषा बोल्दैमा, म यहाँभित्र आउने तपाईँ हामी धर्मको हुन्छौँ त? तपाईँ कुन धर्मको त? अब यहाँभित्र आउनुभयो, ग्रहण गर्नुभयो, तपाईँलाई जमुना म्यामले श्रीराम सरले कुन धर्मको बनाउनु भएको छ? आजदेखि तपाईँ सच्चाइमा आउनु भएको छ। आजदेखि तपाईँ यता र यसरी घुमाएर भात खानुहोस्, किनकि तपाईँ अर्को धर्मको हुनुहुन्छ भन्नुभएको छ छैन? आजदेखि तपाईँले टिका चाहिँ यहाँ लाउनुहोस्, यहाँ च्यापुमा, अरूले त निधारमा लाउँछन्। तपाईँ सच्चाइमा आउनुभयो, सच्चाइले तपाईँलाई च्यापुमा लाउनुपर्छ भनेर सिकाएको छ छैन? संसारले जहाँ लाउनुहुन्छ हामीले पनि त्यही लगाएको छौँ भने हामी एउटा परमेश्वर मान्दै म कसरी धर्मको भयौँ? आज मात्र आउनेलाई त झसङ्ग पनि हुनुभएको छ होला बिचरा, सत्य कुरा थाहा छैन। ईश्वर भनेको छ, परमेश्वर भनेको छ, येशू मसीह भनेको छ, आमिन भनेको छ, यो त पक्का पनि धर्मै होला। हामी यसरी अनुमत लाउँछौँ, यसरी अलगढका छौँ, जे सत्य हो त्यो भन्दैनौँ। तपाईँ हामीलाई कुनै विदेशी नागरिकतै दिएको छैन। नागरिकतामा तपाईँको के छ? के छ? सबैसँग छ होला नागरिकता। हजुरहरू नागरिकतामा के छ हजुरहरूको?
नेपाली।
नेपाली छैन, अनि तपाईँको ऊ हिन्दू छैन, अर्को नागरिकता तपाईँले पाउनु भएको छ, अरू देशले तपाईँलाई नागरिकता दिएको छ, तपाईँको कतै छाप लगाइदिएको छ आज तपाईँ यो धर्मको भनेर? न नागरिकता पाउनु भएको छ, न छाप लाउनु भएको छैन भने तपाईँ किन चारजना मान्छेले त्यो सच्चाइ त सच्चाइ हो भन्ने बित्तिकै हामी लिरिक्क पर्छौँ। यहाँभित्र के छ तपाईँलाई थाहा छ? तपाईँले यहाँ धर्म परिवर्तन गराएको छ, तपाईँको कर्म परिवर्तन गराएको छ, तपाईँको त यहाँ जीवन परिवर्तन गराएको छ। किनकि हिजो पिल्सिनु भएको थियो, रोगी हुनुहुन्थ्यो, दुःखमा हुनुहुन्थ्यो, कष्टमा हुनुहुन्थ्यो, समस्यामा हुनुहुन्थ्यो, सारा संसार जानुभयो, तपाईँको समस्याको समाधान भएन। अब सर्वशक्तिमान परमेश्वरले चुनेर ल्याएर तपाईँलाई यस पवित्र राज्यमा हिजोको दिनमा तपाईँको मरेतुल्य जीवनलाई हाँसेर हिँड्ने, नाचेर हिँड्न सक्ने हेर्नुहुन्छ, ओहो हो कि क्या हो, अहिले नभए पनि पछि लगेर मिसाउँछन् है, मिसाउँछन्, त्यहाँ त येशू मसीह भन्छन्। अब म त अल्लाह अकबर पनि भन्छु, अब मुस्लिम भएँ म भन्दैमा हुन्छु, म अल्लाह अकबर मुस्लिम छु छैन। अनि तपाईँ हामी चाहिँ आमिन भन्दैमा, येशू मसीह भन्दैमा, अनि अझै पनि तपाईँ हामीसँग डरको आत्मा छ, घरमा परिवार सबै जुट्नु भएको छैन भने खुलेर कुरा गर्ने, कहाँ गएर आउने, त्यहाँ एकजना भेट्नु थियो, आउन त बिचरा सच्चाइ गएर आउनु भएको छ, ढाक्न पर्यो, परिस्थिति आइसक्यो। त्यहाँ एकजना भेट्नु थियो, त्यही भएर भेटेर आएको, गएको हो, होइन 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 छैन। कसैले देखिहाल्यो भने यो किताब भेटेको छ भने हामी यसरी लुकाउँछौँ, कहाँ जान लाग्यो भन्दाखेरि होइन होइन होइन, ऊ त्यहाँ एउटा सानो काम थियो, त्यहाँ मान्छे भेटेर आएको, गइहालेँ म, हिँडिहालेँ। हामी यस्तो भन्थ्यौँ क्या, जुन शक्तिले हिजो तपाईँ हाम्रो मरेको जीवन आज उठेर हिँड्न सक्ने बनाउँदाखेरि आत्मा खोलेर छाती खोलेर भन्नुहोस् न, म ईश्वरको राज्य सच्चाइमा गएर वचन सुनेर आएको, मेरो त जीवनमा उद्धार छ, तपाईँको पनि जीवनमा उद्धार चाहनुहुन्छ भने तपाईँ पनि मसँगै सर्वशक्तिमान परमेश्वरको राज्यमा हिँड्नुहोस्, ग्रहण गर्नुहोस्, तपाईँलाई पनि ईश्वरले मजाले काम गर्नुहुन्छ। हिजोको दिनमा जहाँ उद्धार हुन्थेन होइन, जहाँ उद्धार हुन्थेन, बिहान 4 बजेदेखि तपाईँ हामी लागि पर्थ्यौँ, कतिखेर नुहाउने हामीलाई यति ऊ हुन्थ्यो। अहिले एकछिन 1 घन्टा अन्य भाषा गर्नुहोस् न भन्दा हाई गर्दै हुन्छ होइन। अनि फेरि त्यहाँबाट जहाँ हुन्छ ईश्वरले कार्य गर्नुहुन्छ त्यहाँ पटक्कै हाई आउँछ। अनि कतिवटा यस्ता क्वेसनहरू पनि आउँछन्, मलाई त अन्य भाषा गर्न लाग्यो, झ्याम्म छोपेर आउँछ, के के सोच विचार आउँछ, के के आउँछ, दुष्टले गर्नै दिँदैन। गर्ने मन भए पो त्यो मान्छेलाई मोबाइल दिनुहोस् त, सिरियल, ओहो आँखा झिम्किँदैन, आँखा पटक्कै झिम्किँदैन, हाई हाई पनि पटक्कै आउँदैन होइन। त्यो यति एक्साइटिङ हुन्छ, यो पछि के आउला, यो पछि के आउला, ओहो झन् टठिलो निन्द्रा लाग्न लाग्यो भने मुख धोएर आएको हुन्छ त्यो एउटा सिरियल हेर्न चाहिँ। जुन चिजमा कुनै पनि फाइदा छैन त्यहाँ त्यति मन लगाइदिन्छौँ हामी। जुन चिजमा मरेको जीवन ईश्वरले उठाउनुहुन्छ त्यो ईश्वरलाई चाहिँ हामी अन्य भाषा गर्दा पनि 5 मिनट सिधो। हिजोको दिनमा जब म्याडमले अन्य भाषा गर्नुहोस् भन्दा पनि मेरो पनि दिमाग यसरी खलबलिन्थ्यो कि म उत्साहितै थिइनँ, मैले ईश्वरलाई भित्रबाट उ गरेकै थिइनँ, मैले वचन खाएकै थिइनँ। म्याडम आएको देख्यो भने म पनि हे गरिदिएँ 5 मिनट, म्याडम जानुहुन्छ यतातिर ध्यान गइहाल्छ। मनै छैन, तन मनै धन त्यहाँ छँदै छैन भने त्यहाँबाट मेरो जीवनमा उद्धार कसरी हुन्छ? हुन्छ कसरी? जब म जमिन जोत्छु, खन्छु, मेहनत गर्छु, पसिना बगाउँछु, सबै झारहरू केलाउँछु, तब त्यहाँ धान रोप्न योग्यको बनाउँछु, सबै चिज गर्छु, तर धानको बिउ पटक्कै राख्दिनँ भने अब त्यहाँ धान कहिले उम्रिन्छ त्यहाँ? अब मैले त्यो धान उमारेर खान पाउँछु किनकि मैले बिउ नै त्यहाँ राखेको छैन। खनजोत त गरी मल पनि हाली, घाँस पनि टिपी रेडी बनाई, अब मलाई त्यहाँ चाहिने बिउ के त भन्दा खोइ त भन्दा छैन, राखेकै छैन, खाइयो बिउ सिद्धियो। अनि ईश्वरको राज्यमा पनि जुट्ने, गवाई पनि ध्यान दिएर सुन्ने, वचनमा पनि उ गर्ने, कसैले सोध्यो भने ओहो म त 3 दिन 3 रात पनि अन्य भाषा गरिदिन्छु, म त अहिले त्यस्तो भएको छु, म त तल्लीन छु, एकदम गरिरहेको छु। त्यसरी दिनरात मेहनत गर्ने मान्छेलाई, एउटा संसारको मान्छे, मेहनती मान्छे त मैले मात्रै होइन, हजुरहरू सम्पूर्णले देख्नु भएको छ, जसले दिनरातै मेहनत गर्छ त्यसको कहिल्यै भोक रहँदैन, सदा सर्वदा त्यसको मुखमा माड लाग्छ, किनकि त्यो मेहनती भएर। तपाईँ हामी ईश्वरको राज्यमा आएर पनि ढाँटिदिन्छौँ। अन्य भाषा कति हुन्छ? 2 घन्टा ननस्टप। वचनमा कतिको जुट्नुहुन्छ? कुरै छैन। अनि आपद विपद आउँदा के गर्नुहुन्छ? आपद विपद आउँदा त सबै बिर्सिन्छु, अन्य भाषा नि बिर्सिन्छु, वचन पनि बिर्सिन्छु। मलाई त दुष्टले कति सजिलो छ, आहा दुष्टलाई आज अभियोग लाग्न कति सजिलो छ, दुष्टले गर्नै दिएन, कति सजिलो छ। कतिले त दुष्ट आत्मा भनेको के हो थाहा छैन। जब हिजोको दिन तपाईँ हामीलाई चौपट्टै ज्वरो आउँथ्यो, गाउँमा हस्पिटल थिएन, औषधिको व्यवस्था थिएन, गाउँ गाउँ नै थियो, बिगट थियो, त्यो टाइममा कुनै पनि कुराको सुविधा थिएन। तपाईँ हामी जाने भनेको कहाँ भन्दा छिमेकीको घरमा। डाक्टर पनि हुनुहुन्न, अब पैसा पनि छैन, हस्पिटलको औषधि पनि छैन।
गाउँदेखि जान 3 दिन लाग्छ, विकल्प छ। अब जाने कहाँ भन्दा छिमेकी, या त ढ्याङ्ग्रो ठोक्ने कहाँ या त नारी समाउने कहाँ। अनि गयो, नारी समाएपछि ओहो ज्वरो त यस्तो आएर रहेछ, लौ न नि लौ न नि, यो ज्वरो के ल्यायो त्यो दोबाटा भूत लाएर, त्यो भूतले। यो सत्य हो कि होइन? दोबाटाको भूत लाएछ, अनि नाग लाएछ, काली नाग उठाएर हानिदिएछ, नाक यत्रो भएर सुन्यो। जुन चिजलाई तपाईँ हामी संरक्षण गर्छौँ, अस्ति मात्रै कतिले घरमा ट्याप ट्याप टाल्नुभयो होला संरक्षणको लागि, ट्याप ट्याप टाल्नु होला। अनि छिमेकीमा जाँदाखेरि च्याप्प दाहिने हात नारी समाएर तल नाग लाएछ है। जुन चिजलाई तपाईँ हामी ननुहाइकन पवित्र नभई त त्यो टाँसेन अनुमति छैन। अनि फेरि हाम्रो संस्कार कस्तो छ भने दिशा गाई हो, कसैलाई मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ, कसैलाई त्यसको ठाउँमा अर्को केही मनपर्छ, यो सत्य कुरा हो, कसैको विरोध छैन यहाँ, होइन? यदि मान्छेको दिशा चाहिँ त्यति घिन लाग्छ भने त्यो घाँस खाने पशुको दिशा चाहिँ कसैलाई घिन लाग्दैन। अनि त्यही दिशा ल्याएर गएर ल्याएर ठ्याप्प नाक टाँसेपछि अनि त्यो के हुन्छ, त्यो किन टाँसियो भन्दा अब त घर आएकै जीवन सुध्रिएला, मैले त गरेको छु, नुहाएको छु, नुहाएर एकदम पवित्र भएर टाँगेको हो। त्यति नुहाएर पवित्र भएर टाँगेको चिज छिमेकीको हात हेराउन जाँदा नाग लागेको छ, किन भन्नु त नि? हामीलाई रक्षा गर्नुपर्ने हो कि होइन? तपाईँ हामीलाई रक्षा गर्नुपर्ने हो कि होइन? किन तपाईँ हामीले उसको संरक्षण गरेछौँ, उसको संरक्षण गर्छौँ भने ट्याप्प दाहिने हात समात्यो, नाग लागेको छ, ल अब के के लगाएर छर्ने हो, के के त्यहाँ लगाएर दिने हो दे, अनि मात्रै तेरो ठिक हुन्छ, नत्र ठिक हुँदैन। विकल्प नभएको हामी। अनि दोबाटाको भूतलाई खरानीको डल्ला, दुस्रावाला आत्मा भनेको त्यही हो। तपाईँ हाम्रो जीवनमा हाबी हुने चिजलाई हामी कोही मनुष्यलाई भनेको छैनौँ। मनुष्य कोही पनि खराब छैन, मनुष्य कोही पनि दुष्ट होइन। मनुष्यको आत्माभित्र बसेर दुष्कर्म गर्नेवाला दुष्टलाई चाहिँ हामी दुष्टवाला भन्छौँ, होइन? त्यो बुझ्न जरुरी छ। अनि तपाईँ हामीलाई त्यसरी हाबी हुन्छ। अनि के गर्नु पर्यो त जीवनमा उद्धार पाउन? के गर्नु पर्यो त? खरानीको डल्ला, दुई चारवटा किला भयो, एउटा नयाँ बिडेट लगाएर डोबाटा राखिदिनु पर्यो। कसलाई खुवाउनु पर्यो भन्दा भूतलाई खुवाउनु पर्यो। त्यो किन भन्दाखेरि जीवनमा उद्धार पाउन तपाईँ हामी त्यस्तो भूत करोडौँलाई खुवायौँ, करोडौँ रुपियाँ सकियो, मनमा अशान्ति, चोट, पीडा, समस्या। तपाईँ हामी यता गए पनि उद्धार छैन, उता गए पनि उद्धार छैन। आज सर्वशक्तिमान परमेश्वरको राज्यमा येशू मसीहमा हट भन्दा तपाईँको क्यान्सर चट भएको छ, तपाईँको हेपाटाइटिस चट भएको छ, तपाईँको प्रेसर चट भएको छ, तपाईँको सुगर चट भएको छ, तपाईँको ब्रेन ट्युमर चट भएको छ, तपाईँका कस्ता कस्ता रोग चट भएको छ। तपाईँ र मैले यो कुरा सुनेको रेको भरमा होइन, यो आँखाले देखाएको छौँ, यो कानले सुनेको छ, मान्छे पनि प्रत्यक्ष देखेको छौँ भने हामीले सत्य कुरा बोलिरहेछौँ नि। अनि यो सत्य कुरा तपाईँ हामीले बोलेको कुरा ऊ त्यो बाटोबाट अनुमान लगाइदिनुहुन्छ। यहाँ कसैले माइक बजेको सुनिहाल्नुभयो नि, ओहो त्यहाँ त त्यहाँ चर्च खोलेछन्, सत्य के हो थाहा छैन। यो श्रीपाद सरकारले दर्ता गरिदिएको संस्था हो, ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रले सरकारले दर्ता गरेको छ, होइन? यो कुरो कसैले खोज्दैन, सरकारद्वारा चलेको संस्था यो कुरा कसैले खोज्दैन। उता बाटोबाट यहाँ माइकमा बोलेको सुनेपछि अनि तपाईँ हाम्रो गवाई सुनेपछि अहिलेको विज्ञान र साइन्सको उसमा पनि त्यस्तो हुन्छ। विज्ञान र साइन्सको उसमा उहाँहरूलाई विज्ञान यति ठुलो छ, साइन्स यति ठुलो छ, डाक्टर यति ठुलो छ, तर तपाईँ हामी सर्वशक्तिमान परमेश्वर चिन्नेलाई ती सबै पैतालाको धुलो छ। ईश्वरलाई करोडौँ करोड धन्यवाद। अनि हामी हिजोको दिनमा पढ्थ्यौँ पनि हो, ज्ञान पनि बटुल्थ्यौँ, हामीले सजिलै पढ्थ्यौँ। सर आइज्याक न्युटन को हुनुहुन्छ भन्दा होइन, एउटा वैज्ञानिक हुनुहुन्छ। उहाँले के पत्ता लगाउनु भयो भन्दा गुरुत्वाकर्षण बलले गर्दा फलिरहेको स्याउ मासतिर नगएर तल आयो। त्यो किन आयो भन्दा गुरुत्वाकर्षण बलले। उहाँले सजिलै पत्ता लगाइदिनु भयो। हामीले पनि हिजोको दिनमा ईश्वर नचिन्दा मान्यौँ, उहाँ पनि एउटा ईश्वरै हो कि भनेर मान्यौँ, किनकि पत्ता लगाइदिनु भयो। तर त्यो फलिरहेको स्याउ सर्वशक्तिमान परमेश्वरले फलाउनु भयो भनेर कसैले देखाउँदैन, देखाउँदैन। त्यहाँ यसरी झुकाइन्छ मान्छेलाई। अनि क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाउनु भयो, जब सर्वश्रेष्ठ परमेश्वरले पहिल्यै त्यहाँ बनाएर राखेको चिज खोज्नलाई के ठुलो कुरा भएर। मेरो आमाले मलाई घरमा खाजा बनाएर कुनै कुनामा बनाएर राखिदिनुहुन्छ भने त्यो त्यो खाजा मैले खोजेर खान्छु भने मेरो कौन सा खुबी हो र? मेरो आमाले पहिल्यै त्यहाँ बनाएर राखिदिनु भएको थियो नि त, मेरो छोरो भोकाएर आउँछ अनि प्रशंसा मेरो बारेमा हुन्छ, मेरो खाजा बनाउने चाहिँ मेरो आमा, अनि म खाने मान्छेलाई प्रशंसा गर्छौँ। तपाईँ हामीलाई ती सानो कुराहरू पनि थाहा छैन, बुझ्ने कोसिस पनि गरेनौँ। हिजोको दिनमा तपाईँ हामीले रातो दिन खाने अन्न अनाज, हामी टमाटरको चटनी खान्छौँ, कुन वैज्ञानिकले फलाइदिनु भयो, कुन धार्मिक गुरुले प्रकट गरिदिनु भयो, कुन चाहिँ डाक्टरले पत्ता लगाउनु भयो, कुन चाहिँ साइन्सले पत्ता लगाए? तपाईँ हामीले खाने टमाटरको अचार, तपाईँ हामीले खाने स्याउ सुन्तला, तपाईँ हामीले खाने दिनदिनै खाने भात, चामल कुन वैज्ञानिकले पत्ता लगायो? कहीँ लेखा छ? इतिहासमा कतै लेखेको छ? छैन। सर्वश्रेष्ठ परमेश्वरले जब मनुष्य सृष्टि गर्नुभयो भने त्यो चिज पनि चाहिन्छ भनेर ईश्वरले सृष्टि गर्नुभयो। त्यो ईश्वरले सृष्टि गर्नुभयो हामी कतिलाई थाहै छैन। अनि जसले दियो हामी त उसले खान्छ, एमाले दियो भने आज त मैले एमालेको भात खाएँ भनेर जसको सीता खायो उसले गीता गाए। कसको भात खायो भन्दा एमालेको भात खायो। चामल सृष्टि गर्ने को भन्दा ईश्वर। अनि हामी पाइला पाइला पछि गलत छौँ, अनि गलत भएपछि हामी सही सत्य मार्गमा कहिले पुग्छौँ? अनि हामीभित्र चौपट्ट, हामीभित्र रोग हुनु, समस्या हुनु, दुःख हुनु, पीडा हुनु, अनि संसारमा तपाईँ हामी दुःख पाउनु नेपालमा मात्रै सीमित नभएर अब इन्डिया, नेपालको सबै चालिसक्यो, दायाँ बायाँ कुनाको दुलाको सबैलाई बुझाइसक्यो, छैन उता ढाड कुफ्रेको कुफ्रेकै छ, काम गरेको छ कसले भन्दा दोस्रावालाले। ढाड कुफ्रेको कुफ्रै छ, सारा संसार गएको छ, नेपालमा मात्र सीमित नभएर उताको पनि गएको छ। अनि हाम्रो संस्कार कस्तो, यताको नभएपछि उताको गयो भने च्वाट्टै हुन्छ भनेर 4 दिन 5 दिन दुःख काट्न चाहन्छौँ हामी। दुःख काट्छौँ, सजिलो हुन्छ हामीलाई। त्यहाँ जाने भनेपछि बिहान 4 बजीदेखि एक्साइटिङ हुन्छ, निन्द्रा पटक्कै लाग्दैन। अनि हामी त्यहाँ गएर नहुने ठाउँमा पोका पोतरा बुझाएर ए यहाँ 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 सबै बुझाएर आउँछौँ हामी, सबैलाई खुसी पारेर आउँछौँ। सबैलाई खुसी पार्यौँ, नेपालको मात्रै खुसी नपारेर सीमित नभएर इन्डियाकोलाई पनि खुसी पार्यौँ। के को निम्ति भन्दा शान्तिको निम्ति, आनन्दको निम्ति, केही धन सम्पत्तिको निम्ति। तर तपाईँ हामीले सोचेका सबै के त भन्दा उल्टो भइदिन्छ। अनि तपाईँ हामी त्यहाँबाट पनि सर्वस्व सकेर आयो, उल्टो ऋण लाग्यो, दुःखमाथि दुःख थपियो। अनि त्यहाँ पनि रुनु कराउने बाहेक विकल्प छैन। न ईश्वरको प्रार्थना जानेका थियौँ, न सर्वशक्तिमान परमेश्वरलाई जानेका थियौँ। ईश्वर कहाँ हुनुहुन्छ भन्दा ईश्वर यहाँ हुनुहुन्छ भनेर देखाइदिनुहुन्थ्यो। अनि हामी त्यो मानव निर्मित चिजमा यति आबित छौँ। हिजोको दिनमा उस्तै पढे लेखेको मान्छे छैन भने, अलिकति दिमाग छैन भने ऊ त्यो पनि ईश्वर हो भनेर लगाएर त्यो स्पिकर देखाइदियो भने हामी पत्याउन बाध्य थियौँ। किन भन्दा हामीसँग पीडा थियो, समाधान कतै पनि थिएन। जसले दियो भने हामी त्यो पत्याउन बाध्य थियो। कसैले माटो खाइस् भने ठिक हुन्छ भनेर माटो खाएको गवाई पनि मैले थाहा छ। तपाईँहरूले पनि कतै सुन्नुभयो होला, शरीरमा असाध्यै दुखेको दुखै, यता गरे पनि छैन उता गरे पनि छैन, अनि फलानीले माटो खाइदियो भन्नु, मैले माटो खाइदिएँ, तर माटो खाएर के हुन्थ्यो? माटो खाएर कहिले समस्याको समाधान हुन्छ त? हुन्छ। अनि हिजो हामी त्यो माटोभन्दा गए गुज्रेको चिज अर्काले जे भन्यो त्यही। शरीर त मेरो हो नि, मेरो आमाले नखा भन्नु भएको छैन, मेरो बुवाले नखा भन्नु भएको छैन। आमा र बुवाले नखाए एक दिन भन्नुभयो भने ज्वरो आउँछ हामीलाई, रिसको पारा छुट्छ। आमा जन्म किन दिएको त, जन्म किन दिएको त खान नदिने भए। एकछिन ढिला हुँदा हामी क्वेसन तेर्साउँछौँ। आमा बा भन्दा नि परको मान्छे आइदिनु भयो भने उहाँ चाहिँ एकदम पवित्र मान्छे हो, उहाँले जे भन्यो त्यही मान्नुपर्छ भन्यो भने हामी आफूले आफूलाई पनि क्वेसन गर्थेनौँ। उहाँ सही हुनुहुन्छ थाहा छैन, गलत हुनुहुन्छ थाहा छैन। अनि उहाँले ल बाबु गनाउने खुट्टा चट्ट ढोकाइदिएपछि सिद्धिको भाग्यमानी भएस् भनेर हुने भए त यो दुःख पाइँदै पाइन्थेन नि। भाग्यमानी भएस्, अब भोलि बिहान नुहाएस्, अनि तेरो यसो अन्छाइ पन्छाइ गरेर उता गरेपछि तेरो जीवन, अब हाम्रो जीवन त सुध्रिएन। अब यति पोको के के दिनु पर्थ्यो दियौँ, जीवन त हाम्रो सुध्रिन पर्ने ठाउँ उध्रियो, जसको उध्रिन पर्ने ठाउँ त्यसको सुध्रियो। क्वेसन छैन यहाँ, मलाई किन भएन भनी जानी क्वेसन गर्ने बाटै छैन, भन्नुहुन्न जान्नुहुन्न, संस्कार त्यस्तो थियो। अनि भन्दा पनि नभन्ने, बोल्दा पनि नबोल्ने, जे गर्दा पनि चुप लाग्ने।
यहाँ फर्की फर्की घुमेर मात्रै भात खायो भने हस्, यहाँ किन घुम्ने त, भात खान यहाँ घुम्नै पर्छ, क्वेसन पटक्कै नराख्ने हामी। अनि भोलि त आज नखाइकन यो सबै उडाइदिनु पर्छ, किन उडाइदिनु भन्दा थाहा छैन। बाउले उडाइदियो, मेरो पनि उड्यो सिद्धियो। असली कुरा हामीलाई थाहा छैन, सत्य कुरा हामीलाई थाहा छैन। यो खौरिन पर्छ सबै, अनि मात्रै राम्रो हुन्छ। 12-13 वर्षदेखि खौरिँदै आउनु भएको छ, कहिले राम्रो भएन, अब आएर राम्रो हुन्छ त? कपाल खौरेर राम्रो हुने भइदिए आज सबैजना सुखी हुनुहुन्थ्यो होला, सबैजना आनन्दी हुनुहुन्थ्यो होला। तर वास्तविकता यो कपाल किन खौरिँदैछ भन्ने थाहा छैन। हजुरबाले खौरे देखेर बाले खौरे, बाले खौरे देखेर मैले खौरिदिएँ, यसको सत्य कुरा मलाई थाहा छैन, किन खौरे भनेर थाहा छैन। जान्ने मान्छेलाई सोध्यो भने मैले भन्नु न उद्धार हुन्छ, जीवन सुध्रिन्छ। टाउका कपाल खौरेर उद्धार हुने भइदिए आज सबै मान्छे सुखी हुन्थेनन् भने तपाईँ हामी किन गवाई बताउँदै भित्रबाट भक्कानिएर रुन पर्थ्यो? जीवन यस्तो थियो उस्तो थियो, आफ्ना आफन्तले पनि साथ छोडिदिनु भयो, एक्लो जीवन दुःख गरी खान पुग्थेन, लाउन पुग्थेन, नसामा चुर्लुम्ब डुबेको छ, विकल्पको बाटो देखेको थिइनँ। आज त्यो जीवनलाई सर्वशक्तिमान परमेश्वरले यो जीवन बनाइदिनु भयो भनेर हामी भित्रबाट रुन्छौँ। आज हामी खुसीको आँसु प्रकट हुन्छ। आज हामीलाई त्यसरी ईश्वरले गवाई दिनुभएको छ। आखिर सुख पाउन, शान्ति पाउन, आनन्द पाउन त केही पनि नगरे पनि सर्वशक्तिमान परमेश्वरलाई केही नदिए पनि तपाईँको दुःख दिनुहोस्, तपाईँको कष्ट दिनुहोस्, तपाईँको पीडा दिनुहोस्, तपाईँको समस्या दिनुहोस्। हामीले ईश्वरलाई बुझाएको त्यही होइन। ईश्वर म त दुःखी छु, संसारमा मैले हारिसकेँ, संसारको राज्यमा मैले सुखको कल्पना गर्न सकिनँ। पिता, संसारको चिजवस्तुमा विश्वास गर्दा गर्दा मेरा सारा सम्पत्ति रितिसके, म सिद्धिसकेँ, मेरो अब अन्तिम अवस्था छ पिता। शरीरमा चोटै चोट छ, पीडै पीडा छ। यो मेरो शरीर होइन, तपाईँको शरीर हो। शरीरका चोट पीडा कसरी निको पार्नुहुन्छ तपाईँले पार्नुहोस् भनेर ईश्वरलाई सुम्पिएको एक महिनाभित्र सर्वशक्तिमान परमेश्वरले गवाई दिनुभएको छ। अनि तपाईँ हामी यहाँ रुँदै गवाई बताउँदै हिजोको अतीतलाई सम्झिँदै कल्पिँदै भकानिँदै रुँदै हिजोको यस्तो कष्टकर जीवन आज ईश्वरले सुख बनाइदिनु भयो। न मैले ईश्वरलाई स्याउ किनेर दिनु पर्यो, न मैले ईश्वरलाई सुन्तला किनेर दिनु पर्यो, न मैले ईश्वरलाई चामलको पोको दिनु पर्यो, न मैले ईश्वरलाई धुप बालेर सुँगाइदिनु पर्यो। आखिर मेरो पीडा दिँदा, मेरो व्यथा दिँदा, मेरो समस्या दिँदा पनि सर्वशक्तिमान परमेश्वरले ममा यति ठुलो जुट्न आउनुभयो। ईश्वरलाई करोड करोड धन्यवाद, करोड करोड धन्यवाद। अझै हामी सत्य बुझेका छैनौँ, अझै सत्य धेरै बुझ्नु छ। यो त हामीले कोट्याएको मात्रै हो, कोट्याउँदा त यति धेरै उन्नति छ भने अब तपाईँ हामीले बुझेर भित्र यत्रो खाँदाखेरि के छ, कत्रो उन्नति आउला तपाईँ हामी, कति सुखी होला तपाईँ हामी, कति शान्तिमा होला, कति आनन्दमा होला। यदि यो संसारमा सुख शान्ति आनन्द दिन्छ भने केवल ईश्वरमा मात्रै छ, सच्चाइले मात्रै दिन्छ। बाँकी दुनियाँ त लुट्न तल्लीन छन्, बाँकी दुनियाँ त लुट्न तल्लीन छन्। यो देश तपाईँ हामीले के कल्पना गरेको थियौँ आज भइरहेको छ, पाइलै पछि मान्छे मरिरहनु भएको छ। राम्रो काम गर्ने मान्छेहरूको खुट्टा तानै तानै छन्। यो काठमाडौँमा फोहोरको समस्या कति वर्षदेखि थियो तपाईँ हामीलाई थाहा छैन। अहिले नयाँ मेयर जो यो सबै समस्याको समाधान गर्छु, मैले जब जनताको मर्म भावना बुझेको छु, मलाई विश्वास गरेर भोट दिनुभएको छ, उहाँहरूले दिनुभएको भोटलाई मैले चोट दिनुहुन्न, उहाँको शान्ति आनन्द दिनुपर्छ। मैले यो काठमाडौँको फोहोर सबै तह लगाउनुपर्छ, ठाउँ खोज्नुपर्छ, डम्पिङ साइट हेर्नुपर्छ भनेर भर्खर जितेको मेयर जनताको सुस्वास्थ्य राम्रो होस्, रोग नलागोस् भनेर आज फोहोर तलाउन तल्लीन हुनुहुन्छ। अब उहाँले त्यो फोहोर व्यवस्थापन गर्न लाग्नुभयो भनेपछि यताबाट एउटाले खुट्टा तान्ने, अनि यताबाट एउटाले अर्कोले खुट्टा तान्ने, ए फुटपाथमा पसल, कहाँको कुरा कहाँ लगेर जोडेको छ हेर्नुहोस्। अब एउटा धरानको अहिले संसारले तपाईँ हाम्रो मनमा मात्रै होइन, संसारको मनमा बस्न, विदेशीको मनमा पनि बस्न सफल भएर विदेशी डोनरहरू कैयौँ छन्। हर्क साम्पाङ राई अहिले उहाँले कति राम्रो काम गर्दै हुनुहुन्छ। पुरा धराने जनतालाई म मरौँ बाँचौँ पर्वा छैन, दिन भन्दिनँ, रात भन्दिनँ, भोक भन्दिनँ, प्यास भन्दिनँ, घुस एउटा खान्न, तलब भत्ता लिन्छु, इमान्दारी भएर जनताको काम गर्छु भनेर पानी ल्याएर लागिपर्नु भएको छ, पानी ल्याएर घरमा झारिदिनु भएको छ। अब असन्तुष्टि मान्छेलाई के छ त भन्दा पानी धमिलो आयो।
पहिला पानी आउँदै नआउँदा, पानी खानै नपाउँदा क्वेसन राख्ने ठाउँ थिएन। उहाँले दिनरात मेहनत गरेर उहाँको पछि हजारौँ लाग्नुभयो। आज त्यसरी श्रमदान गरेर जुटाएर जनताको घरमा पानी खसालिदिनु भयो। खसालेको पानी धम्लो भयो। क्वेसन कति सजिलो छ, त्यो पानी कति सजिलै धारामा खसेको जस्तो क्वेसन उहाँको छ त, पानी धम्लो भयो। ल ल हेर्नुहोस्। अनि राम्रो काम गर्ने मान्छेलाई यो देशमा कतै शान्ति हुन्छ, कति आनन्द हुन्छ। हिजो कुलमान घिसिङले राम्रो काम गर्दै गर्दा कैयौँचोटि निकालियो होइन, उहाँ राम्रो हुनुहुन्छ। 18-20 घन्टा लोड सेडिङ थियो, जनताले दुःख पाएका थिए। आज उहाँले निर्मूल पार्नुभयो। अब निर्मूल पारेपछि कुलमानले कहाँ कति रुपियाँ खान्छ खोज्न मान्छे व्यस्त छन्, व्यस्त छन्। जब सबैको घरमा उज्यालो आयो, सबै बच्चाहरूले राम्रोसँग पढ्न पाउनुभयो, घरमा सुख सुविधा छायो, उज्यालो भयो, सबैले आफ्नो परिवार राम्रोसँग देख्न पाइने भयो। अब त्यहाँ पनि राम्रो काम गर्नेलाई खुट्टा तानेकै छ। आज सच्चाइले जति पनि दुःख र ददनमा परेकाहरूको आँसु पुस्ने काम गरेको छ। खुसी आनन्द ईश्वरमा छ है। तपाईँले ईश्वरमा विश्वास गर्नुभयो भने 100% ईश्वरमा सबै कुरा सम्भव छ। त्यो ईश्वरको विश्वास गर्नु भनेर आज हामीले ईश्वर चिनाउँदाखेरि आज मान्छे बिदा गरेर घरमा बोलाएर झारिदिनुहुन्छ, दागमा लगाएर टाँसिदिनुहुन्छ, अनि यो देशमा राम्रो गर्न जान दिनुहुन्छ त नि। आज हामीले ईश्वर भनेका छौँ, ईश्वरको के धर्म, ईश्वरको कुन जात? अझै पनि कोही मान्छे कोही वैज्ञानिक हुनुहुन्छ भने ईश्वरलाई सर्च गरेर देखाउन सक्नुहुन्छ? यो भवन त्यतिकै बन्यो भनेर कसै तपाईँ हामी पत्याउँछौँ? पत्याउँदैनौँ। पक्कै पनि यो भवनको नाप जाँच गरेर पनि नक्सा नबनिकन यो भवन बनाउनु भएन, केही यहाँ नकल्प कल्पना नगरिकन नकोरिकन यो भवन बनाउनु भएन। अनि तपाईँ हामी यो भवन बनाएको पनि नदेख्ने, नक्सा बनाएको पनि नदेख्ने, अनि एकैचोटि आएर यो भवन त्यत्तिकै बन्यो भनेर हुन्छ? हुन्छ? तपाईँ हामीले त्यत्तिकै बन्यो यो त भनेर अर्को काटेर हुन्छ? हो, जसरी यो त्यत्तिकै बनेन, यो धरती पनि त्यत्तिकै बन्यो त, यो आकाश पनि त्यत्तिकै बन्यो त। आज मान्छे मै जान्ने, मै बुझ्ने, मभन्दा माथि कोही पनि छैन, मैले गरेको जस्तो गर्न सक्ने कोही पनि छैन। आज आफूलाई यो जान्ने बुझ्ने एकदम महान छु भनेर घमण्ड गर्नुहुन्छ। तर सर्वशक्तिमान परमेश्वरले यो आकाश र धरती बनाउनु भयो, यो हावा बनाउनु भयो, तारा जुन बनाउनु भयो, तर ईश्वरले कहिले घमण्ड गर्नु भएन। के त्यो तारा र जुन त्यत्तिकै बन्यो होला त? बन्यो होला त? चन्द्रमा त्यत्तिकै बन्यो होला, सूर्य त्यत्तिकै बन्यो होला? तपाईँ हामीले पिउने पानी के त्यत्तिकै धरती फुटेर आयो होला? जसलाई सर्वशक्तिमान परमेश्वरले बनाउनु भयो, यो फाइनको हावा लागिरहेको छ, यो फाइन कति जेलसम्म थाहा छैन, यसको कति ग्यारेन्टी छ। यो बिग्रियो भने हामी हावाबाट वञ्चित हुन्छौँ, करेन्ट भएन भने यसको हावा हामीले खान पाउँदैनौँ। तर बिना करेन्ट कहिले नबिग्रिने अक्सिजन सर्वशक्तिमान परमेश्वरले बाह्रै महिना बाह्रै काल चलाइरहनुहुन्छ। त्यो ईश्वरलाई कसैले चिन्दैन। क्वेसन कस्तो हुन्छ, त्यो ईश्वर देखा न कहाँ हुनुहुन्छ, कस्तो क्वेसन गर्नुहुन्छ? हामी पनि मान्छौँ जुन अनदेखे हुनुहुन्छ, तपाईँ हाम्रो आत्माभित्र विराजमान हुनुहुन्छ, आत्मा खोलेर कसले देखाउन सक्छ? ईश्वर देख्ने त यो हावामा हो। महसुस गर्ने जसरी हावाको शीतल महसुस गर्छौँ, त्यसै गरी चङ्गाइ गरेपछि शरीरमा पनि आनन्द महसुस गर्छौँ। ईश्वर हुनुहुन्छ। जसरी हावाले शीतल दियो, त्यसै गरी सर्वशक्तिमान परमेश्वरले पनि आनन्द दिनुभयो। ईश्वरले बनाएका कुराहरू मान्छेले देख्दैनन्। अनि एउटा वैज्ञानिकले बनाएको प्लेन भने कति छिटो देख्छन् मान्छेले। ओहो, पढ्न पर्छ, भोग्न पर्छ, रट्न पर्छ। राइट दाजुभाइले प्लेन बनाउनु भयो, त्यो टाइममा जब धरतीमा साइकल पनि राम्रोसँग घुर्थेन होला होइन, त्यो प्लेन बनाउन उपकरणहरू कैयौँ आवश्यकता पर्छ, त्यो पनि सही थिएन। एउटा एउटा खोज्दै बनाउँदाखेरि हिजो फलानुले प्लेन बनाउने रे, त्यो गाउँलेहरूले त पुरा मजाक बनाइदिनु भयो। के को राइट दाजुभाइ, फलाना नाम के थियो होला, समथिङ रामश्याम होइन, अनि ए फलानुले त प्लेन बनाउने रे, यो गयो क्या हो, यो गयो गयो, अब यसलाई त हाम्रो नेपालमा पाटनतिर लगेर राख्नुपर्छ, भर्ना गर्नुपर्छ भन्थे, त्यो विदेशतिर कहाँ लगेर भर्ना गर्छ थाहा छैन, यो खुस्किएछ यसको।
प्लेन बनाउँछु भन्छ यार, फलामको डल्लोलाई हावामा उडाएर एउटा देशबाट अर्को देशमा लान्छु भन्छ। यस्तो नचाहिने कुरो मजाक बनाए मान्छेले उडाए, तर उहाँले आफ्नो लक्ष्य कहिले पनि छोड्नु भएन। जतिसुकै बाधा अडचन आओस्, मान्छेले गिल्ला गरून्, आफ्नो लक्ष्य छोड्नु भएन। एक दिन उहाँले प्लेन बनाएर उडाएर देखाउनु भयो, संसारको मुखमा बुझो लाग्यो, उड्यो प्लेन। त्यस्तै आज हामीले सच्चाइमा ईश्वरले उद्धार गर्नुहुन्छ भन्दाखेरि तपाईँ हामीलाई खुस्केछ कि क्या हो, यसलाई त लान पर्ने पाटन। अब अहिलेको टाइममा पनि काहीँ क्यान्सर निको हुन्छ, काहीँ हेपाटाइटिस निको हुन्छ, डाक्टर अब के काम भएन हस्पिटल बन्द गर्ने हो। हिजोको दिनमा तब तपाईँ हामी सर्वशक्तिमान परमेश्वर चिनेका थिएनौँ। हाम्रो लागि एउटा बाटोमा बस्ने पनि धेरै मूल्यवान थियो। त्यो बाटोमा बस्नेले च्याप्प हात समातेपछि ओहो तपाईँको त यो रेखा यहाँ जोडिया भए तपाईँ त खत्तमै पारेको, पैसो कमाउनु कमाएको। तपाईँहरूमध्ये कसैलाई भन्नुभएको छ? छ कि छैन? भन्नुहोस्। छ। यो हातको रेखैले हुने भए अलिकति चिर्दिउँ न, दुई चार दिन कष्ट झेलौँ, एउटा चक्कु ल्याउँ, स्वाद चिर्दिउँ, जोडिदिउँ, समस्याको समाधान सिद्धियो। त्यसो गरी हुँदैन रे। अब के गर्नुपर्छ त भन्दा ओहो तपाईँको यहाँ त अब राहुकै छैन, केही पनि छैन, ईश्वरले बनाइदिनु भएको नक्सा जे हो त्यही छ, त्यति छ। अनि कहाँबाट आयो यहाँ 7.5, कहाँ छ खोइ? कहाँबाट आयो यहाँ शनि, कहाँ छ खोइ? केही पनि छैन। अनि भन्नेले त तपाईँको हातमा 7.5 छ, अब तपाईँले त्यो 7.5 पन्छाउनु भएन भने तपाईँ त माथि जानुहुन्छ, छर्लङ्गै छ यहाँ भनिदिनुहुन्छ। कहीँ छ? यहाँ देखाइसक्यो, यी छर्लङ्गै छ, तपाईँ त अब माथि जानुहुन्छ। तलै भएन चाहिँ के गर्नुपर्छ त हजुर? पीडा हामीलाई छ, समस्या हामीलाई छ, विश्वास गर्ने पात्र एकजना उहाँ पनि हुनुहुन्छ। हामी हिजोको दिनमा ईश्वर नचिन्दाको विश्वास, एउटा मनुष्य बाटोमा बसेर तपाईँ हाम्रो अनुहार हेरेर खर खर यसलाई पीडा छ, यसलाई यो भन्ने हुन्छ, यसलाई यो भन्ने हुन्छ, यति भनेपछि योसँग यति झार्न सकिन्छ, यति झारेपछि मेरो जीवन सुध्रिन्छ, यसको जीवन उध्रियोस्, मलाई के मतलब। स्वार्थले बाटा बस्नेहरूले पनि तपाईँ हामीलाई हिजो ठुलो धनराशि लुटेको अवस्था थियो। अब यो पञ्चाउन के गर्नुपर्छ? बोकै चाहियो, भाले चाहियो, कुखुरै चाहियो, परेवै चाहियो, भेटी चाहियो, अनि त्यो तपाईँ हामी दिन्छौँ। अब यहाँ के न राहु न स्याउ न केतु न केही, अब यहाँ केही छैन त के पन्छिन्छ भने काम गरिरहेछ दुस्रावाला आत्माले। त्यो दुस्रावाला आत्माले त्यो शरीरमा दुःख ल्याएको छ, कष्ट ल्याएको छ, पीडा ल्याएको छ, भूत आत्मा। त्यो भूत आत्मा यसरी मन्छाउने भनेर हिजो कसैले सिकाउँथेन, म मन्छाउँछु। आज तपाईँ हामी सम्पूर्णलाई हाम्रो अग्रज प्रकाश सर र सुशीला म्यामले तपाईँको आत्मा पनि ईश्वरको शक्ति छ। तपाईँलाई दुस्रावाला आत्माले दुःख दिइरहेछ, बिमार निकालेछ, समस्या निकालेछ, आफ्नो हात टाउकोमा राखेर येशू मसीहमा हात भन्नुहोस्, तपाईँको समस्या चट। आज हामीलाई यो शिक्षा दिनुभएको छ। प्रकाश सरले म मात्रै अगुवा, मैले मात्रै हट्छ भन्नुभएको छैन, सुशीला म्यामले भन्नुभएको छैन, हामीले भनेको छैन। तपाईँको आत्मामा पनि ईश्वरको वास छ। तपाईँको ईश्वरको वास गरेको शरीरमा शक्ति र सामर्थ्य ईश्वरले दिनुभएको छ। अब विश्वास गर्नुहोस् है, ढुक्क भएर विश्वास गर्नुभन्दा मान्छेलाई खै के हो के हो, चाडा बोका दिँदा त एउटा माखो मरेन, 1 लाख रुपियाँ पैसा दिँदा एउटा माखै मरेन, 30,000को बुट्टी भएन, सानो हो 30,000को बुट्टी ग्रहण गर्न आउँदा तपाईँको उसमा बुट्टी छ भने निकालेर फाल्नुहोस्। ईश्वरले काम गर्नुहुन्न भन्दा 30,000को बुट्टी क्या, त्यत्रो माया लाग्ने बुट्टीले काम गरेको यहाँ चाहिँ आउने किन त? त्यही बुट्टीमा विश्वास गरेर ठिक भए हुन्थ्यो नि त। भन्दाखेरि मेरो 30,000को बुट्टी, 30,000को बुट्टीले एउटा लिखो मरेन, एउटा माखो झिङ्गो मरेन। जब सर्वशक्तिमान परमेश्वरले फ्री फ्रन्टमा कस्ता कस्ता रोगका पनि महारोग निको पारिसक्नुभयो, हामी विश्वास गर्दैनौँ। हाम्रो मनमा अझै पनि शङ्का छ, उपशङ्का छ, होला कि नहोला, हुन्छ कि हुँदैन। जब मनमै शङ्का भएपछि लङ्का, शङ्काले लङ्का जलाउँछ, विश्वासले तपाईँ हाम्रो परिवार सच्चाइ चलाउँछ। त्यो विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस् ईश्वरमा। आज त तपाईँले प्र्याक्टिकल गर्नुभएको छ नि, यो कुरो मैले मात्रै गर्नुपर्छ, म त अगुवा, तपाईँहरूले गर्नै हुन्न, तपाईँलाई त शक्ति नै छैन, मैले भनेको छु छैन। सर्वशक्तिमान परमेश्वरले दिएको शक्ति हो। मनुष्यले यही शक्ति तपाईँ हामीलाई दिने भएको भए तपाईँ हामीमा के के कबलेर जिन्दगीभरि उसको गुलाम गर्न परेर अनि मात्रै मान्छेले ल त्यो पनि जसलाई पाए त्यसलाई नदिए, मन परे मान्छेलाई मात्रै दिए। आज संसारको कुनै कार्यक्रम हेर्नु भएको छ? त्यहाँ संसारको कुनै कार्यक्रम हिजो आज नगए पनि हिजोको दिनमा त जानुभएको थियो नि। त्यहाँ एउटा कार्यक्रम गर्ने पनि मान्छे आफ्नो मान्छे हुनुपर्थ्यो, अलिकति बोल्न जान्ने पढा लेखालाई खोजिन्थ्यो होइन, अलिकति धनी मानिलाई खोजिन्थ्यो। तर सर्वशक्तिमान परमेश्वरको राज्यमा जसले एक अक्षर फुटाउन नसके पनि सर्वशक्तिमान परमेश्वरको राज्य चलाउनुहुन्छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। हिजोको दिनमा चुला र चम्कामा सीमित हुने हाम्रा आमा दिदी बहिनीहरू आज सर्वशक्तिमान परमेश्वरको राज्य आगेर नेपालैभरि मात्रै सीमित नभएर विदेशमा पनि हुनुहुन्छ भने त्यो हाम्रो लागि एकदम ईश्वरको वरदान साबित होइन? वरदान साबित हो कि होइन? हिजोको दिनमा अलिकति बढी बोल्यो भने पोथी बासेको राम्रो हुँदैन, त्यसलाई त दैलामा राखेर काट्नुपर्छ, अगाडि बढ्नै नदिने। कस्तो समाज हाम्रो। आज हाम्रो आमा दिदी बहिनीलाई जान्दिनँ भन्दा पनि तपाईँभित्र ईश्वर हुनुहुन्छ, ईश्वरले सिकाउनुहुन्छ। मुखबाट अङ्गीकार ननिकाल्नुहोस्, किनकि तपाईँ हिजोको होइन आजको, हिजोको संसारको हुनुहुन्थ्यो, सोच विचार संसारकै थियो भने आज तपाईँ स्वर्गको हुनुहुन्छ, सोच विचार पनि स्वर्गकै राख्नुहोस्। हुँदैन भनेर मुखबाट अङ्गीकार गर्दै नगर्नुहोस्, ईश्वरलाई माग्नुहोस्, जे हुन्छ राम्रै हुन्छ भनेर ईश्वरसँग माग्नुहोस्। तपाईँको जीवनमा ईश्वरले पुरा गरिसक्नुभयो भनेर आज हामीहरू त्यही भएर मलाई त हुँदै भएन चुटेको होला भन्नुहोस्। हिजोको जुटाइ गतिलो थिएन होला, बुझाइ गतिलो थिएन होला, अन्य भाषा गतिलो थिएन होला, प्रार्थना गतिलो थिएन होला, त्यही भएर तपाईँको जीवनमा गवाई भएन होला। आज के भन्छु भने सुध्रिनुहोस्, सुधारिनुहोस्, ईश्वरलाई अझै आत्मा माग्नुहोस्। यत्रा यत्रा गवाई आज 14 अञ्चल 75 जिल्लामा ईश्वरको राज्य चलाएको छ, त्यहाँबाट पनि गवाई हुर्हुरी निस्किरहेको छ। के हामीले झुटो बोलेका छौँ र? यहाँ मात्रै भनेको हो र? त्यहाँ पनि हाम्रो शाखा शाखामा पनि बिचरा होस हवास छैन, काम्दै हिँड्ने, के खाइ के लाई थाहा छैन, रेखदेख गर्ने कोही पनि छैन। त्यही पनि मैले ईश्वरसँग मागे, लैजाउँ भने आफ्नो मान्छे होइन अर्काको मान्छे। ईश्वर तपाईँले कसरी राज्यमा ल्याउनुहुन्छ ल्याउनुहोस्। पिता मलाई जसरी हिजोको दिनमा आनन्द दिनुभयो, मैले जसरी विश्वास गरेँ उहाँलाई पनि त्यसै गरी विश्वास गर्ने योग्यको बनाउनुहोस्, तपाईँको राज्यमा ल्याउनुहोस् पिता, ग्रहण गर्नुहोस् भन्दाखेरि सर्वशक्तिमान परमेश्वरको राज्यमा ग्रहण गरेको एक महिना भएको छैन, आज छम छम नाचेर हिँड्नु भएको छ। यो कुरा सत्य हो, यो असत्य कुरा हुँदैन। हामी ईश्वरमा विश्वास गर्ने मान्छे झुटो त बोल्दै बोल्दैन, झुटो त हामीलाई आउँदै आउँदैन होइन। यदि हामीलाई झुटो आउँथ्यो भने आज हुन्थ्यो यो राज्य यसरी तेजले अगाडि बढ्थेन। दिन दुई गुणा रात चौगुना यसरी ईश्वरको राज्य सबैले दुःख र दलदलमा परेकाहरूले उद्धार पाएका छन्। आज सबैजना रोएका मान्छे हाँसेका छन्, खुसी भएका छन्, गवाई बताएका छन्। यो त राज्यले गर्ने दायित्व हो नि। आज राज्यले गर्ने दायित्व तपाईँ हामीले गर्दा पनि आज यो राज्यले यो त गलत हो, किनभने राज्यमा हिजोको संस्कार छ। तपाईँ हाम्रो सत्यता देख्न सक्नुहुन्न। हिजो उहाँहरूले जुन असत्य चिजलाई सत्य भनेर पिलर गाड्नु भएको थियो नि, हिजोको दिनमा असत्य चिजलाई सत्य हो भनेर पिलर कसरी गाड्नु भएको थियो भन्दाखेरि बोल्दाखेरि कसैको विरोध होला, कसैलाई बाधा आउन सक्ला, अडचन आउन सक्ला। ईश्वर कहाँ हुनुहुन्छ भन्दा ईश्वर यहाँ हुनुहुन्छ भनेर देखाइदिएको थियो नि त हिजो। अनि यो ईश्वरलाई रिझाउन के गर्नुपर्छ भन्दा टाउकोदेखि खौरिन पर्छ भनिदिएको थियो। अनि अहिले त्यही चलिरहेछ होइन, हामीले सत्य बोलेका हौँ, यही चलिरहेछ होइन। अनि आज तपाईँ हामीलाई ईश्वर कहाँ हुनुहुन्छ भन्दा ईश्वर यहाँ हुनुहुन्छ। ईश्वरले जस्तो सुकै समस्याको समाधान पनि गर्नुहुन्छ, तर तपाईँ हामीले दरिलो विश्वास गर्नुपर्छ। बास यति कुरा छ। यहाँ कति सजिलो छ, आत्मामा ईश्वर हुनुहुन्छ, आत्माको ईश्वरलाई रिझाउन केही चाहिँदैन। त्यो ईश्वरलाई रिझाएर हाम्रो शरीरका सम्पूर्ण दुःख कष्ट बिमार समस्या सबै ईश्वरले नाश गर्नुभएको छ। अब हामीले सत्य कुरा थाहा पायौँ अनि तपाईँ हामीले सत्य यो है ईश्वर यहाँ हुनुहुन्छ भन्दाखेरि हिजोको दिनमा आफ्नो कीर्ति राख्न विकृति फैलाउनेहरूलाई भरमरिसक्यो, पिलर हल्लिन थालिसक्यो।
अब संसारले सत्य कुरा थाहा पाउने भए, सच्चाइले सबैले सत्य बताउने भयो, अब सबैले उद्धार पाउने भए। त्यही भएर यसलाई मास्नुपर्छ, यसलाई राख्न दिनु हुँदैन। अनि मान्छे चौतर्फी आलोचना छ, विरोध छ। एउटा मान्छेको घर भत्काउन त धेरै क्यापासिटी चाहिन्छ। यो त सर्वशक्तिमान परमेश्वरको राज्य हो। यहाँको एउटा इँटा हल्लाउने खुबी पनि उहाँहरूमा छैन। उहाँहरूले मान्छे हामीलाई देख्नु भएको छ, तर हामीभित्रको ईश्वरलाई देख्नु भएको छैन। हाम्रो भित्र ईश्वरले गर्नुभएको पावर देख्नु भएको छैन। अनि सजिलै उठाइदिन्छु कतिले भन्नुहुन्छ, यहाँबाट लखन्नुपर्छ, यसलाई बन्द गर्नुपर्छ। एउटा घरको ढोका बन्द गर्न त तौर तरिका चाहिन्छ। मैले बारम्बार भनेको छु, बारीको मुला ओखल्दा त ढङ्ग पुगेन भने 3 बट्याङ खाइन्छ, लडिन्छ, दुःख पाइन्छ। यो त ईश्वरको राज्य। ओखल्छु भन्नेले कति बट्याङ खान्छन् तपाईँ आफै कल्पना गर्नुहोस्, तपाईँ आफै सोच्नुहोस्, विचार गर्नुहोस्। परिस्थिति बिग्रे पनि मनस्थिति कहिले पनि नबिगार्नुहोस् है। हाम्रो सर म्यामले भन्नुभएको छ, किनकि ईश्वर तपाईँभित्र हुनुहुन्छ। अब तपाईँको जीवनमा उन्नति प्रगति आउँदैछ, मजाले मोबाइलमा भजन लगाएर नाच्नुहोस्, तपाईँ कहिले पनि दुखी नहुनुहोस्। त्यो दुःखपछि तपाईँको जीवनमा सुख आउँछ। आज 100% त्यही भएको छ। आज तपाईँ हामी संसारिक जस्तो अलिकति शरीरमा चोट लाग्यो, पीडा भयो, व्यथा भयो भने तपाईँ हामी रुँदै कराउँदै चिच्याउँदै मान्छेलाई चिजवस्तुलाई सुनाउँदै दिँदै हिँड्दैनौँ। आज त म भित्र ईश्वर हुनुहुन्छ, ममा ईश्वरको शक्ति छ। हाम्रो सर म्यामले परीक्षण गर्नुहोस् भन्नुभएको छ। आज म चङ्गाएर हेर्छु, मेरो जीवनमा पनि सर्वशक्तिमान ईश्वरले 100% काम गर्नुहुन्छ भनेर मजाले चङ्गाइदिनुहोस्। तपाईँको समस्या पनि जान्छ, समस्या गएपछि तपाईँको जीवनमा पनि सुदिन आउँछ। हिजो हाम्रो गुरु येशू मसीहलाई क्रुसमा टाँगेर मार्न पर्ने ऊ के थियो त? के येशू मसीहले कसैलाई काट्न पर्छ भन्नुभएको छ कि, कसैलाई मार्न पर्छ भन्नुभएको छ कि, कसैको मिलिरहेको घर बिगार्न पर्छ भन्नुभएको छ कि, कसैको धर्म परिवर्तन गर्दै हिँड्नु भएको छ कि? सर्वश्रेष्ठ परमपिता परमेश्वरले जति पनि पृथ्वीमा मैले सृष्टि गरेका मनुष्य जातिहरू चाहिँ धेरै दुःखमा छन्, धेरै कष्टमा छन्। मैले योभन्दा पहिला यो सुसमाचार पृथ्वीमा सुनाउन धेरै चिजलाई, धेरै मनुष्यलाई सृष्टि गरेर पठाएँ, ती कसैले पनि मलाई देखाएनन्। अब म मेरो येशू मसीहलाई आत्मिक गर्भधारणबाट यो पृथ्वीमा के अरे पठाउँछु र यो सबै जति पनि दुःख र दलदलमा परेकाहरूलाई मतिर फर्काऊ भनेर पठाउँछु भनेर सर्वश्रेष्ठ परमपिता परमेश्वरले आत्मिक गर्भधारणद्वारा येशू मसीहलाई सृष्टि गर्नुभयो। येशू मसीह धर्म लिएर आउनु भएको छैन। येशू मसीहको कुन धर्म कुन जात छ त छैन। येशू मसीहले शान्ति लिएर आउनुभयो, उद्धार लिएर आउनुभयो, आनन्द लिएर आउनुभयो। अनि त्यो शान्ति आनन्द सबैलाई ईश्वरमा विश्वास गर्नुहोस् है, शान्ति छ, आनन्द छ। भूत आत्माहरूलाई चङ्गाउँदै हिँड्नुभयो। अनि चौतर्फी चारैतिरबाट येशू मसीह के त भन्दा उहाँको वचन खाँदाखेरि सबैले उहाँको आत्मालाई महसुस गर्नुभयो, उहाँलाई चिन्नुभयो। वास्तविक सत्य त उहाँ हुनुहुँदो रहेछ। जति पनि दुःख र दलदलमा परेकाहरूलाई ईश्वर देखाउनु भयो, चङ्गाई गरिदिनु भयो। अनि ईश्वरको शक्ति, ईश्वरको सामर्थ्य येशू मसीहमा यति धेरै पर्यो कि एउटा 12 वर्षसम्म रजस्वला बन्द नभएकी स्त्रीले येशू मसीहको वस्त्र छुँदा पनि उसको रोग चङ्गाई गर्नुभयो। त्यो पावर छ, त्यो शक्ति छ, त्यो सामर्थ्य छ। अनि त्यो शक्ति, त्यो पावर अनि संसारमा छैन। संसारले त्यो पावरको खोजी गरेनन्। कहाँबाट यति धेरै पावर आयो त? कहाँबाट येशू मसीह यति आत्मिक हुनुभयो? कहाँबाट येशू मसीह यति मायालु हुनुभयो? उहाँले कुनै धर्म लिएर आउनु भएको छैन, कुनै जात भन्नुभएको छैन। सारा संसार मनुष्यदेखि प्राणीलाई सम्म त्यसको फिल्म पनि छ, कसैले हेर्नु भएको छ होला होइन? प्राणी के अरे पशु पन्छीलाई पनि चङ्गाउँदै उहाँले के त भन्दा सबैको जीवन सुधार्ने काम गर्नुभएको छ भने उहाँले न धर्म लिएर आउनुभयो, उहाँले न जात लिएर आउनुभयो। अनि मान्छेले के गरिदिनु भयो? येशू मसीह त फलानु धर्मको, मान्छेले बनाएको धर्म। मान्छे त यति धेरै यति धेरै जान्ने रहेछन् कि जब मैले ईश्वरमा आएर मेरो पनि आँखाको आत्माको आँखा छर्लङ्ग खुल्यो, तब मैले मान्छेलाई चौपट्टै जान्ने देखेँ। यो जमिन मुनिबाट खनेर निकालेको सुन सबैभन्दा चोखो हो कि होइन? सबैभन्दा चोखो सुन हो कि होइन? हजुरहरूलाई थाहा छ, भन्नुहोस्, सबैले भन्नुहोस् है, हो कि होइन?
अनि होइन भने हिजो अनि तेरो जुठो चोकेस, तेरो सुतक चोकेस भन्दाखेरि हामी चोखेर आयौँ। कति चोखो मान्छे हामी हो। हिजोको दिन हामीलाई सुनले त मजाले चोखाइदियो। अहिले हिजो हामी कस्तो थियौँ, कति अहिले हामीले ईश्वरलाई बुझ्यौँ कति लाज लाग्छ। एउटा पशुको पिसाब थापेर खाएर जीवन सुधार्ने मान्छे हामी, पशु होइन, सबैलाई थाहा छ। त्यही पनि कसले भनिदियो भने अहिले हामीले उदाहरण दियौँ, उहाँले भनिदिनु भयो। उहाँ हामीभन्दा अलिकति अग्रज हुनुहुन्थ्यो, पूर्वज हुनुहुन्थ्यो, उहाँले धेरै कुराहरू बटुल्नुभयो। अब यो क्रिया कसरी गराइदिनु भन्दा यो खानुस् है, बस चलन उहाँले चलाइदिनु भयो, ईश्वरले चलाएको चलन होइन। अनि त्यो चलन चल्यो राज्यमा, देशमा, घरमा सबै चल्यो। अनि बिचरा त्यही मान्छेले यस्तो पनि खानु नहुने मान्छे पनि छन्। जुठोले संसार चोकिन्छ, सुतकले के अरे जुठो चोकिन्छ, सुनले सुतक चोकिन्छ। अनि हिजोको दिनमा त्यो त यो जातको भनेर बिचरा सानो जातको बनाएको मान्छे त्यो यो जात आज ठुलो भएछ भन्नु चाहिँ नमिल्ने रहेछ। जुठो चोकिँदो रहेछ, सुतक चोकिँदो रहेछ, मान्छे चाहिँ नचोकिँदो रहेछ। फेरि बिचरा म त आज वैज्ञानिक भन्छु, म त आज सम्मान गर्छु, सल्युट गर्छु। जब हाम्रो पिता पुर्खाले लुगै लाउन नपाउने ठाउँमा त्यो टाइममा उहाँको दिमागले नापजाँच जसरी गरेर पनि वस्त्र सिएर उहाँलाई सुन्दर बनाइदिनु भयो, उहाँहरूलाई खनेर खोजेर खानलाई औजार बनाइदिनु भयो। वैज्ञानिकको संज्ञा दिन पर्ने ठाउँमा हाम्रो समाजले फलानुले त छुन हुँदैन, त यो जातको भात खायो भने पनि बिचरा मान्छेलाई थाहा यसरी हुर्र छुनु हुँदैन, त्यो मान्छे होइन, त्यसलाई काट्दा कुन रगत आउँछ, हामीलाई काट्दा कुन रगत आउँछ, त्यसको इच्छा छैन, त्यसको चाहना छैन। त्यो दुखी हुँदा त्यसले पनि त पाउनु पर्थ्यो होला नि भित्र छिरेर माग्नलाई, तर उसलाई बाहिरै राखिन्थ्यो, जानुहुन्न, छोयो बिटुलो। ल एउटा निर्जीव चिज छुँदा पनि त्यो निर्जीव चिज पनि बिटुलो हुने समाजमा अनि तपाईँ हामीले सर्वशक्तिमान परमेश्वरको राज्यमा क्यान्सर निको भयो भन्दा त्यस्तो मान्छेलाई डाहा हुँदैन, डाहा हुँदैन। ईश्वरलाई जाने, हामीले त ईश्वर यहाँ देखाएको थियौँ, तर उनीहरूको अगुवाले त ईश्वर यहाँ देखाइदिनु भएको छ, सत्य ठाउँमा देखाइदिनु भएको छ। अब ईश्वरलाई विश्वास गरेपछि यिनीहरूको जीवनमा उन्नति हुन्छ, आनन्द हुन्छ। अनि त्यही भएर यिनलाई चिज बन्द गर्नुपर्छ। लागि परेको छन्, आज लागि परेको छन्। के तपाईँ हामीलाई पैसा लिएर तपाईँहरूको जीवन हामीले चङ्गाइ गरेको हो र? पैसा तिर्नु भएको छ र? हामीले कुनै कुरा झुक्काएर तपाईँहरूलाई घरमा चिठी पठाएर बोला हो र? आज हामीले सच्चाइ खोलेको छ, सच्चाइमा ईश्वर हुनुहुन्छ। तपाईँले दुःख पाउनु भएको छ, त्यही दुःख पाएको थाहा पाएर मैले चाहिँ चिठी काटेर तपाईँलाई पुरै के अरे बोलाएको छु, यहाँ आउनु होला, त्यसरी बोलाएको हो र? होइन। सर्वशक्तिमान परमेश्वरले चुनी चुनी ल्याउनु भएको छ। न त यहाँ 3 करोड मान्छे छन् नि, तर 3 करोडको नसिबमा यो हुन पर्यो नि, जसलाई सर्वशक्तिमान परमेश्वरले भाग्यमानी सन्तान ठान्नु भएको छ उहाँलाई मात्रै यो राज्यको नसिब हुन्छ, बाँकी संसारलाई हुँदैन, बाँकी संसारलाई हुँदैन। यो राज्य नसिब नभएको ठाउँमा हेर्नुहोस्, बाढी पहिरो गइरहेछ, मान्छे लडिरहेछन्, मरिरहेछन्, मान्छेले मान्छे चिनेको छैन, बाउले छोरो मारेछ, छोरोले बाउ मारेछ, आमाले छोरी मारेछ, बाढी गएछ, पहिरो गएछ, देश डुबान भएको छ, देश विकास गर्ने पैसा नेताले गम गम खाएको छन्, मान्छे विरोध गरेछ, रोएको छ, गणतन्त्र आयो भनेको छ, मान्छेले मान्छेको विरोध गर्न पाएको छैन, समातेर थुन्न लगेको छ भने अब यो संसारको दुनियाँको कल्पना गऱ्यो भने तपाईँ हामी पनि एउटा भागीदार हुन्छन्। सँगै रोएको थियौँ हिजोको दिनमा, सँगै चिच्याएको थियौँ, सँगै गरेको थियौँ, विकल्प खोजेको थियौँ, विकल्प कतै पनि पाएको थिएनौँ। आज सबै कुराको विकल्प ईश्वरले तपाईँभित्र हालिदिनु भएको छ। खोज्नुहोस्, माग्नुहोस् ईश्वरसँग, नरुनुहोस्, नचिच्याउनुहोस्, नकराउनुहोस्। जे चाहिएको छ तपाईँलाई, जे आवश्यकता छ सर्वशक्तिमान परमेश्वरसँग माग्नुहोस्, तपाईँको आवश्यकता सर्वशक्तिमान परमेश्वरले पुरा गरिसक्नुभयो भन्दै परमपिता परमेश्वर आज मेरो मुखलाई इस्तेमाल गरेर यति बोली जात गर्नुभयो। जाँदा जाँदै हजुरहरू सम्पूर्णको घर परिवारमा अझ धेरै ईश्वरको आशीर्वाद बसिरहोस् भन्दै हजुरहरू सामु बिदा हुने अनुमति माग्न चाहन्छु। नमस्ते।